साइडमा हेर्दाखेरि चाहिँ सबैजनाको फ्यामिली मम्मी बाबा आएर त्यहाँ बसेको देख्दा मलाई चाहिँ एकदमै स्याड फिल हुन्थ्यो। मेरो मम्मी बाबा त्यहाँ नहुँदा, अङ्कल हुनुहुन्थ्यो त्यही पनि आफूलाई जन्म दिने आमा चाहिँ त्यहाँ नहुँदाखेरि मलाई चाहिँ एकदमै दुःख लाग्थ्यो।
बाबुलाई हामी सेन्टिमेन्टको विषय भन्दा पनि बाबुको एउटा कला र गायकीको विषयलाई तपाईँले हेरिदिनुहोस् र त्यो सँगसँगै उक्त विषयलाई पनि मनन गरिदिनुहोस्।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै।
सपनामा मम्मीले के भनेको देख्नुहुन्थ्यो?
हजुर, केही भन्नुहुन्न थियो। जम्मा म चाहिँ बजार जस्तो केहीबाट आएको जस्तो देख्थेँ। अनि एक दिन चाहिँ भन्नुभएको थियो कि
सबैतिरबाट त्यही नै छ, बाबुलाई पनि जित्नुपर्छ भन्नुहुन्छ। हामीलाई म्यासेज फोन मार्फत जसरी जित्नुपर्छ, के कहाँनिर के कमी हुन्छ हामीलाई भन्नु होला भन्नुहुन्छ, त्यो नै एउटा जित हो। बिल्कुल जसको आमा बुवाको पनि सपना के हुन्छ भने जसले जहाँ लगानी गर्छ त्यो एउटा चाहिँ प्राप्त होस् भन्ने नै हुन्छ भन्ने मेरो बुझाइ हो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. For more information, visit our office, Putali Sadak, Kathmandu.
नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपाल अनलाइन टिभीमा। फिल्ममा देखिराख्नु भएको छ पछिल्लो समय एकदमै सर्वाधिक प्रिय कलाकार जेनिश उप्रेती र उहाँको अङ्कल हुनुहुन्छ। र अब भने चाहिँ the voice of किड्सको फाइनल्ली एक दिन मात्र बाँकी छ र यो छोटो समयमा जति सक्दो धेरै जेनिसलाई जिताउनको लागि भोटको आवश्यकता छ। यहाँले माया गर्नुभएको छ, धेरैले रुचाउनु भएको छ जेनिसको भोइसलाई, आवाजलाई एकदमै धेरै रुचाइराख्नु भएको छ र उहाँलाई चाहिँ the voice of किड्सको पहिलो सिजनको विनर बनाउनको लागि सबैभन्दा ठुलो हात यहाँहरूको छ। तसर्थ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया जेनिसलाई भोट गरिदिन हामी पनि अपिल गर्छौँ र अन्तिम अवस्थामा हामी छौँ, भेट भएको छ, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब बाँकी एक दिन छ है,
एक दिन मात्रै बाँकी छ। जुन यो लामो सङ्घर्षपछिको सफलता हात पार्ने दौरानमै छौँ र विश्वस्त पनि छौँ।
त्यही दिनचर्यामा चाहिँ
मार्केटमा जेनिसले जित्ने कन्फर्म भन्ने खालका चाहिँ दर्शकहरूबाट प्रतिक्रिया पनि आउन थालिसकेको छ।
सबैतिरबाट त्यही नै छ, बाबुलाई पनि जित्नुपर्छ भन्नुहुन्छ। हामीलाई म्यासेज फोन मार्फत जसरी जित्नुपर्छ, के कहाँनिर के कमी हुन्छ हामीलाई भन्नु होला भन्नुहुन्छ, त्यो नै एउटा जित हो।
जेनिस, अब एक दिन बाँकी छ है, अब जे गर्नु छ यो 24 घन्टाभित्र गर्नु छ होइन?
हजुर हजुर, धेरैभन्दा धेरै भोट गर्नुपर्छ।
धेरैभन्दा धेरै भोटको आवश्यकता रह्यो होइन?
हजुर,
कतिको आशा गर्नु भएको छ दर्शकहरूले चाहिँ साँच्चीकै मलाई फाइनल जिताइदिनुहुन्छ भन्ने?
मैले धेरै होप गरेको छु। दर्शकहरू नि मेरो सबैजना दर्शकहरू नै हुनुहुन्छ।
दर्शकलाई भगवान् पनि भनिन्छ होइन?
हजुर।
पक्कै पनि तपाईँलाई जिताउनको लागि उहाँहरूले धेरैभन्दा धेरै भोट गर्नुहुन्छ,
हजुर, my hope छ।
आशा छ होइन? मैले यतापट्टि जोड्न चाहेँ, अहिले कुनै कुनै ठाउँमा एउटा प्रतिक्रियाहरू कस्तो खालको आइरहेछ भने विशेष गरी जुन जेनिसको मम्मीको दुःखद निधन भयो र अहिले उहाँको मम्मीको कुराहरू पनि आइरहेका छन्, इन्टरभ्यूहरूमा पनि आइरहेका छन् होइन? यस अर्थमा हेर्दाखेरि चाहिँ केही प्रतिक्रियाहरू त्यस्ता आइरहेका छन् कि भोटिङको लागि अलिकति सेन्टिमेन्ट जोडेको हो कि भन्ने खालका तर्कहरू पनि देखिन्छन्। तपाईँ के भन्नुहुन्छ?
अब अभियसली मान्छेको तर्क गर्ने शैली त सबैको सकारात्मक हुन्छ भन्ने पनि छैन होइन। कोही नकारात्मक ढङ्गले विश्लेषण गर्न सक्लान्, कसैले सकारात्मक एङ्गलले सोच्न सक्लान्, तर रियालिटी के हो भन्ने कुरा बुझ्नु जरुरी छ होइन। रियालिटी कुरा के हो र त्यो कुरा कति तथ्यपरक छ, त्यो कुराले कति चाहिँ अर्थ राख्छ भन्ने कुरा प्रमुख हो। त्यसको विषयमा चाहिँ मैले भन्नुभन्दा पनि मैले जुन सङ्गीत गुरुको नाम लिइरहेको छु उहाँसँग बुझ्न सक्नुहुन्छ। अहिले हाम्रो चाहिँ जुन बाबुसँगै टप 8मा फाइनलिस्टको अनुजा कडरिया नानी हुनुहुन्छ, उहाँको बाबासँग सोध्न सक्नुहुन्छ। त्यो त मैले होइन नि त, उहाँले पनि बोलिराख्नु भएको छ इन्टरभ्यूमा। त्यो कुराहरू आधार तथ्यगत कुराहरू भएको प्रमाणसहितको कुराहरू चाहिँ नै त्यो एउटा बलियो आधार हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई त्यो भ्रममा नपर्न पनि अनुरोध गर्न चाहन्छु। एक्चुअली रियालिटी त्यही नै हो र बाबा, उसको बाबाको सिचुएसन पनि र उसको बाबा ब्याटलसँग बसेको र त्यसपछि गएको कुरा पनि हामीले त्यो सायद मिडियामा आएको छ, एयरपोर्टबाट बिदाई भएका कुराहरू छन् होइन, त्यो सबै कुरा देखिसक्नु भएको छ जस्तो मलाई लाग्छ। यदि छैन, उहाँहरूले देख्नु भएको छैन, उहाँहरूले यो कुरालाई बुझ्न पाउनु भएको छैन भने कृपया यो यथार्थपरक कुराहरू हो, यसमा कुनै हामीले चाहिँ बनावटी गर्नुपर्ने र चाहिँ जाना जान मान्छेलाई कसैलाई चाहिँ यो भयो भनेर चाहिँ दर्शाउनु पर्ने विषय चाहिँ होइन। हरेक तथ्यहरू आज बिर्तामोड मेडिकल कलेजमा एउटा रिपोर्ट रेडी छ र सँगसँगै भएको घटनाक्रमको विषयमा सबैजना साथी छौँ र त्यो कुरा नै यसको बलियो आधार हो भन्न चाहन्छु। यहाँहरूलाई उक्त कुरा भए रियालिटी नै कुरा हो र बाबु मसँग अहिलेसम्म रहिरहेको कुरा पनि आज सम्पूर्ण चितवनवासीलाई थाहा छ र जति पनि झापावासीलाई थाहा छ, मकवानपुरवासीलाई थाहा छन् होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ कुनै मलाई त्यस्तो लाग्दैन कि उहाँहरूले होला एकाध दुकाध चाहिँ अब भइ नै हाल्छ, यसलाई पनि मैले नराम्रो सोच्दिनँ, उहाँहरूले बुझ्न पाउनु भएको छैन होला होइन। यो कुरालाई उहाँहरूले एउटा इन्टरभ्यू मात्रै हेर्नुभयो होला, अब त्यसले बाबुको हरेक पटक पटक भइरहेको इन्टरभ्यू र बाबुको मम्मी बित्नुभन्दा अगाडि नै एक महिना अगाडि उसको मम्मीले चाहिँ दिनुभएको अन्तर्वार्ता र त्यसपछि भएको बाबुको स्ट्याटस होइन, चाहिँ बाबुको हरेक स्ट्याटसहरू बाबुको पेज छ, पेजबाट उसले आफ्नो चाहिँ कथाहरू पोखिरहेको अवस्थाहरू पनि छ र उसका मम्मीको अन्तिम अवस्थामा उसले आशीर्वाद थापेको फोटोहरू चाहिँ पनि हामीसँग सुरक्षित छन्, जुन कुरा सामाजिक सञ्जालमा पनि आएको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो कुरामा नपरिकन बाबुलाई हामी सेन्टिमेन्टको विषय भन्दा पनि बाबुको एउटा कला र गायकीको विषयलाई तपाईँले हेरिदिनुहोस् र त्यो सँगसँगै उक्त विषयलाई पनि मनन गरिदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो।
अब जेनिसको मम्मीको सपना जेनिसलाई ठुलो कलाकार बनाउने, सँगसँगै उहाँलाई रियालिटी सो आउँदैछ भन्ने पनि थाहा थियो र यो सोमा जानुपर्छ भन्ने उहाँको माग पनि थियो र अहिलेसम्म यहाँसम्म जेनिस आइपुग्दाखेरि चाहिँ जेनिसको मम्मीको सपना कतिको पुरा हुँदैछ जस्तो लाग्छ?
उसको मम्मीको वास्तवमै भने त्यो ओछ्यानमै ढलेर जुन दिन बित्नुभन्दा अघिल्लो दिनदेखि नै अर्थात् 2-4 दिन अगाडि पनि रियालिटी सो आइरहेछ, भोइस आइरहेछ भन्नुहुन्थ्यो। अब भोइस अफ किड्स, अब भोइस भइरहेछ, आइरहेछ, अब तपाईँको चाहिँ बिरामी भएर बस्दा भोइस आइरहेछ, बाबुलाई लगिदिनु भन्ने कुराहरू त पटक पटक भनिराख्नु भएको हो। र उहाँले जब बाबुलाई यो दौरानमा 4 वर्षदेखिको उमेरदेखि बाबुले चाहिँ गीत गाउन सुरु गरेको हो, 4 वर्षदेखि चाहिँ दौरानमा उसलाई प्र्याक्टिसमा लाने, हरेक कार्यक्रममा लैजाने, त्यो दौरानले नै बिल्कुल जसको आमा बुवाको पनि सपना के हुन्छ भने जसले जहाँ लगानी गर्छ त्यो एउटा चाहिँ प्राप्त होस् भन्ने नै हुन्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि त्यो कुराहरूले गर्दाखेरि उहाँको एउटा सपना हो र आजको यो ठाउँसम्म बाबु आइसक्दाखेरि बाबुले चाहिँ जित्नुपर्छ, सकेसम्म जित्नै पर्छ भन्ने हो र तर नजित्दा पनि यत्रो दर्शक, यत्रो श्रोता र यत्रो चाहिँ प्लेटफर्ममा चाहिँ आएर उसले आफ्नो प्रस्तुति दिन सक्यो र सबैको मन जित्यो। आज सर्वाधिक रुचाइएको र सर्वाधिक सेयर गरिएको, सर्वाधिक गरिएको उसको ब्लाइन्ड अडिसनको भिडियो चाहिँ जुन किसिमले भाइरल भयो त्यो नै हाम्रो लागि ठुलो उपलब्धि हो। र यो भन्दैमा हामीलाई छुट छैन कि हामी हार्नुपर्छ भन्ने होइन, सकेसम्म जित्नै पर्छ। यति धेरै माया, किनभने त्यो हामीलाई नैतिक दबाब पनि परिसकेको छ कि यति धेरै दर्शकको माया, यति धेरै श्रोताको मायालाई हामीले तुषारापात गर्नुहुन्न र यो उहाँहरूको सम्मान स्वरूप पनि हामी जित्नै पर्छ र यहाँहरू पनि लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो।
जेनिस, कहिलेकाहीँ मम्मीलाई सपनामा देख्नुहुन्छ?
पहिले पहिले देख्थेँ, अहिले चाहिँ अलिक कम भएको छ।
अलिक कम देख्नुहुन्छ है। सपनामा मम्मीले के भनेको देख्नुहुन्थ्यो?
हजुर, केही भन्नुहुन्न थियो, जम्मा म चाहिँ बजार जस्तो केहीबाट आएको जस्तो देख्थेँ। अनि एक दिन चाहिँ भन्नुभएको थियो केही, तर मलाई याद चाहिँ आएन।
केही चाहिँ भन्नुभएको थियो है।
हजुर।
अब जेनिसले नि कहिलेकाहीँ सपनामा देखेको कुराहरू मैले देखेँ भनेर चाहिँ तपाईँहरूसँग सेयर गर्नुहुन्थ्यो हुन्न थियो?
बाबुले भन्ने गर्थ्यो, आज म आउनु भएको थियो, हाँस्दै आउनु भएको थियो, रमाउँदै आउनु भएको थियो भन्ने कहिले त्यस्तो कुराहरू, कहिले चाहिँ अब राम्रो गर्नुपर्छ, तिमी राम्रो बन है भनेर भन्नु भएको छ भनेर चाहिँ भन्थ्यो। उसले त्यो कुराहरू अहिले बुझ्न सम्झिन सकेन। त्यो कुराहरू चाहिँ बाबुले हामीलाई सेयर गरिराखेकै हुन्थ्यो।
ओके जेनिस, अब भने चाहिँ है लगभग एक दिन मात्रै बाँकी छ र मम्मीको सपना पुरा गर्नको लागि अब एकचोटि स्टेज चढ्नु छ।
होइन?
हजुर।
त्यहाँबाट जेनिसको उचाइ र जेनिसको उडान थप अझ मजबुत बनेर उड्दैछ होइन? र मम्मीको सपना पुरा गर्नको लागि यहाँ आउनु भएको छ होइन?
हजुर।
मम्मीसँग रिलेटेड कुनै गीत गाउन चाहनुहुन्छ? ओके, एउटा गीत सुनौँ न मम्मीलाई सम्झिँदै है।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सङ्गी, डुब्दैछु तिम्रो यादमा सङ्गी, जल्दैछु तिम्रो यादमा सङ्गी, सङ्गी। मेट्दैछु भाग्य हातमा। Thank you.
Wow, कति मर्मस्पर्शी गीत छ है।
हजुर।
जेनिस, अब त्यहाँनिर हामीले स्टेजमा हेर्दाखेरि नि हरेक एपिसोडमा धेरै त्यहाँ जति पनि हुनुहुन्छ साथीहरू हुनुहुन्छ, उहाँहरूको ड्याडी मम्मी बसेर हेरिराख्नु भएको हुन्थ्यो है।
हजुर।
हुन त जेनिसको साथमा बुबा आमा जत्तिकै अङ्कल त हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, तर पनि ड्याडी मम्मी पनि त्यहाँ आएर बस्दैको भए हुन्थ्यो अथवा स्टेज पर्फर्मेन्स दिँदाखेरि उहाँहरूलाई पनि त्यहाँ राख्ने चाहना चाहिँ कतिको आउँथ्यो?
हजुर। एकदमै धेरै चाहना थियो, तर मम्मी चाहिँ अहिले यो संसारमा हुनुहुन्न। मलाई चाहिँ त्यहाँ यताबाट साइडमा हेर्दाखेरि चाहिँ सबैजनाको फ्यामिली मम्मी बाबा आएर त्यहाँ बसेको देख्दा मलाई चाहिँ एकदमै स्याड फिल हुन्थ्यो। मेरो मम्मी बाबा त्यहाँ नहुँदा, अङ्कल हुनुहुन्थ्यो त्यही पनि आफूलाई जन्म दिने आमा चाहिँ त्यहाँ नहुँदाखेरि मलाई चाहिँ एकदमै दुःख लाग्थ्यो। त्यही भएर चाहिँ मेरो फेसियल एक्सप्रेसन पनि त्यस्तो देख्न सक्नुहुन्थ्यो हजुरले।
त्यही भएर अलिक स्याड जस्तो देखिने हो।
हजुर।
ड्याडी मम्मी भइदिएको थियो भने जेनिसको पर्फर्मेन्स झन् धेरै राम्रो हुन्थ्यो होला है।
हजुर, एकदमै इनर्जीवाला हुन्थ्यो, एकदमै एकदमै इनर्जीवाला पर्फर्मेन्स हुन्थ्यो।
तर पनि अहिले पनि जेनिसको पर्फर्मेन्स होइन कोही भन्दा कम छैन हो।
सकेसम्म बेस्ट गरेर
सकेसम्म बेस्ट गर्छु।
अब भने अन्तिममा छौँ, किनभने अब टाइम पनि थोरै छ होइन। अब 24 घन्टाभित्र the voice of किड्सको चाहिँ जेनिसबाटै हुन्छ अथवा अरू कोही न कोही चाहिँ नेपालले पहिलो सिजनबाट प्राप्त गर्दैछ। तसर्थ जेनिस प्र्याक्टिसमा पनि जानुपर्ने भएकोले गर्दा अब अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? लास्ट टाइम अनुरोध केही गर्न चाहनुहुन्छ भने प्लिज।
सम्पूर्णमा फेरि पुनः अनुरोध गर्न चाहेँ, मैले देश विदेशबाट जति धेरै बाबुलाई माया गरेर अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याइदिनु भयो र जति धेरै चाहिँ उत्साह दिनुभएको छ, त्यो उत्साह सधैँ अब आजबाट 24 घन्टा त्यति नै उत्साहमा रहिदिनुहोस् र त्यति नै धेरै सपोर्ट गरिदिनुहोस्, त्यति नै धेरै साथ सहयोग गरिदिनु होला। र त्यति हामीले गर्न सक्यौँ भने पक्कै पनि बाबु हजुरहरूको सपना र बाबुको एउटा सपना एउटा चाहिँ उसको उज्जवल भविष्यको लागि एउटा मार्गदर्शक बन्न सक्छ। त्यसले गर्दाखेरि यहाँलाई पुनः पुनः फेरि नेपालभित्रबाट खल्ती एप्सबाट र नेपाल बाहिरबाट khalti.com login गरेर चाहिँ भोट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। एक भोट फ्री भोट पनि छ। कम्तीमा हामी 3 करोड नेपाली जनता छौँ। 3 करोड नेपाली जनताले बाबुको एउटा सम्मान स्वरूप र बाबुको एउटा सपनाको पुरा गर्नको लागि कम्तीमा त्यो डाउनलोड गरेर एक भोटलाई मात्रै सदुपयोग गर्न सक्यौँ भने पनि 3 करोड भोट हुँदा बाबुले अवश्य पनि जित्नेछ र त्यसको लागि सम्पूर्णलाई पुनः फेरि अनुरोध गर्न चाहन्छु।
भोटिङ चाहिँ भोलि कति फाइनल कति बजीसम्म?
भोलि शनिबार बेलुका 9 बजे ठ्याक्कै 9 बजेबाट भोटिङ बन्द हुन्छ र आज हामीसँग 24 घन्टा बाँकी छ। 24 घन्टाभित्रमा यहाँहरूले डाउनलोड गर्ने समय बढी लाग्यो, हामीलाई 5 मिनट लाग्न सक्ला। त्यो विषयलाई मनन गर्दै यहाँहरूले चाहिँ 1 मिनट 5 देखि 7 मिनट चाहिँ बाबुलाई समय दिएर कम्तीमा 3 करोड नेपाली जनतालाई चाहिँ हामी यो अनुरोध गर्न चाहन्छौँ कि एउटा रहेको फ्री भोट तपाईँले सही सदुपयोग गरिदिनुहोस् र बाबुको उज्जवल भविष्य सँगसँगै यहाँहरूको चाहिँ सँगसँगै हामीले उसको एउटा सपना र उसलाई चाहिँ बाटो देखाउनको लागि सम्मान हुनेछ भन्ने भन्न चाहन्छु र पुनः अपिल पनि गर्न चाहन्छु।
जेनिश, अब अन्तिममा केही भन्ने हो?
हजुर नमस्कार, म जेनिश उप्रेती। अब मलाई चाहिँ हजुरहरूले यहाँसम्म ल्याइदिनु भयो। हजुरहरूकै साथ सपोर्ट भोट र मायाले गर्दा चाहिँ म यहाँसम्म आइपुगेँ। र मलाई चाहिँ अब हजुरहरूले भोइस अफ किड्सको विनर भएको देख्न चाहनुहुन्छ भने चाहिँ मात्र 24 घन्टा बाँकी छ। हजुरहरूले चाहिँ धेरैभन्दा धेरै भोट गरेर मलाई सक्दो भोट गरेर मलाई चाहिँ the voice किड्सको विनर बनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, बेस्ट अफ लक जेनिश।
हस्, thank you.
हस्।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.